बालेनले एकै गीत गाएको मागे यति धेरै पैसा, मेयर भएपछि अन्तर्वार्तासम्म नदिएका बालेन लाज शरणमको गीत गाउन किन भए राजी? म नेपाल हाँसेको हेर्न चाहन्छु, नेपाली खुसीले बाँचेको हेर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनको स्वर रहेको नेपाल हाँसेको बोलको गीत युट्युब ट्रेन्डिङमा छ। फिल्म लाज शरणममा समावेश यो गीत सोमबार सार्वजनिक भएको थियो। सार्वजनिक भएको 24 घण्टा नबित्दै यो गीत ट्रेन्डिङमा उक्लिएको थियो। गीत 24 घण्टा नपुग्दै म्युजिकतर्फको ट्रेन्डिङको शीर्ष स्थानमा पुग्यो। नेपाल मात्र नभएर अरू पनि देशको ट्रेन्डिङमा यो गीत रहिरहेको छ। ऱ्यापर समेत रहेका बालेनको स्वर, सङ्गीत र शब्दमा गीत तयार पारिएको छ। यस गीतले नेपालको राजनीतिक र सामाजिक अवस्थालाई प्रस्तुत गरेको छ। मेयर भएपछि बालेनको यो पहिलो गीत हो। यद्यपि उनले 10 वर्षपछि नै यस गीतको अडियो भने ल्याइसकेका थिए। लाज शरणम चर्चित हास्य टेली श्रृङ्खला सकिगोनी टिमले बनाएको फिल्म हो। मेयर भएपछि कुनै पनि नेपाली सञ्चार माध्यममा अन्तर्वार्तासम्म नदिएका बालेन फिल्म लाज शरणम प्रमोसन गीत गाउन कसरी तयार भए? मेयर बन्ने कसरतमा हुँदा बालेन आफ्नो चुनावी प्रचारमा निकै खटिएका थिए, जसका लागि उनले कुनै सञ्चार माध्यममा अन्तर्वार्ता दिन छुटाएका थिएनन्। विभिन्न कार्यक्रममा गएर आफ्नो गीत प्रस्तुति समेत दिए। यसैबीच उनी श्रृङ्खला सकिगोनीको एक एपिसोडमा पनि देखिए, जुन बालेन नै केन्द्रित थियो। त्यसै बेलादेखि बालेनसँग सकिगोनीको टिमसँग सम्बन्ध जोडिएको थियो, जुन सम्बन्धकै कारण अहिले चाहिँ यो गीत ल्याउन सम्भव भएको हो। यो जुन कुरा चाहिँ जिग्री पनि बताउँछन्। उनी भन्छन्, हामीले बालेन शाहलाई काठमाडौँको मेयरका पदमा उम्मेदवारी दिएपछि नै युवाले नेतृत्व गर्नुपर्छ भन्ने हिसाबले व्यक्तिगतदेखि चाहिँ सिरियल मार्फत पनि सहयोग गरेका थियौँ। राम्रो युवालाई ठाउँमा पुर्याउनु पर्यो, उनी भन्छन्। हामीले सिनेमा निर्माण गर्ने भन्नेदेखि उहाँले चासो पनि दिनुभएको थियो। पहिल्यैदेखि राम्रो सम्बन्ध भएकाले चलचित्रमा सहकार्य गर्न सम्भव भयो। अझ यो सम्भव बनाउन हाम्रो अर्जुन घिमिरेको ठूलो भूमिका छ। उनकै भनाइमा पहिलो सहकार्य भएकाले बालेन सकिगोनी टिमप्रति निकै सकारात्मक थिए। झन् सोही टिमले फिल्म बनाउने भएपछि बालेन उत्साहित नहुने कुरै थिएन। गत वैशाख जेठ यता कुमारसहित अर्जुन घिमिरे पाँडे गीतको प्रस्ताव लिएर मेयर बालेनसँग त्यहाँ पुगेका थिए उनलाई भेट्न। बालेनले धेरै कुरा नसोचिकनै प्रस्ताव सहजै स्वीकारे। कटेल भन्छन्, सिरियलमा काम गरिसकेपछि उहाँ हामीसँग नजिक हुनुहुन्थ्यो। उहाँ राम्रो गर्नुहुन्छ र राम्रो हुनुपर्छ भन्नेमा चाहिँ सजग हुनुहुन्छ। हामीले सिनेमा निर्माण गर्ने र मिलेर अगाडि बढ्ने कुरामा उहाँ एकदमै उत्साहित हुनुभयो। हुन त यस गीतलाई बालेनले 10 वर्ष अघि नै अडियोमा सार्वजनिक गरेका थिए, तर नयाँ भर्सनमा ल्याउन उनले निकै मेहनत गरेको कटेल सुनाउँछन्। परिश्रममा चाहिँ कति पाए, पारिश्रमिक चाहिँ कति पाए? जवाबमा निर्देशक कटेल भन्छन्, लाज शरणम सिनेमासँग मेयर साहबको एकदमै सद्भाव छ, त्यसैले हामीबीच यसमा आपसी समझदारी भएको छ। ठुलो फ्यान फलोइङ भएका र मेयरका रूपमा धेरैजनाको अपेक्षा बोकेका मेयर बालेनको स्वरमा गीत ल्याउँदा सबै दङ्ग छन्। कटेल भन्छन्, यो जनताको आवाज हो। यस गीतले वर्तमान समयमा सबै वर्ग उमेर समूहको भाषा र आवाजलाई सम्बोधन गर्छ। गीतले अहिलेको अवस्थामा नेपालमा सबैजना हाँसेको हेर्न चाहेको छ। चलचित्रलाई प्रवर्धन गर्न र नेपाली चलचित्रको विस्तारमा बालेन जस्तो व्यक्ति जोडिनु निकै सकारात्मक मान्छन् उनी। भन्छन्, उहाँले यति राम्रो सिर्जना गर्नुभएको छ, व्यस्तताका बीच समय दिनुभएको छ। यस चलचित्रमा जोडिनु नै ठूलो सौभाग्य हो, किनकि यसले चलचित्र प्रचार प्रसार र ब्रान्डिङमा मद्दत गर्छ, जुन हाम्रो सिनेमाबाट सुरु हुँदा निकै खुसी लागेको छ र हौसला पनि मिलेको छ। मेयर बालेन जोडिनु आफ्नो फिल्मका लागि मात्र नभई सिङ्गो चलचित्र क्षेत्रका लागि सबल पक्ष भएको उनको भनाइ छ। उनी थप भन्छन्, यो समग्र चलचित्र क्षेत्रका लागि नै राम्रो हो, किनभने जनताले आशा गरेका र समाजले चाहिँ आइडल मानेका व्यक्ति चलचित्रमा जोडिएर ब्रान्डिङ गर्दा पक्कै पनि सिने क्षेत्र अझ मजबुत बन्छ। चलचित्रको विषयवस्तु के छ भन्ने कुराहरू पनि जानकारी लिएपछि उहाँ जोडिनु भएको हो। कटेलको बुझाइमा गीत सङ्गीतकै पृष्ठभूमिबाट आएकाले बालेनले नेपाली कला क्षेत्रलाई निकै माया गर्छन्। काठमाडौँ महानगरले कला संस्कृति र छायाङ्कनको पाटोतर्फका विभिन्न कार्यक्रम समेत योजनामा समेटिरहेको हुन्छ। फिल्मको प्रमोसनल गीत आएपछि उनले यसलाई चाहिँ युट्युबमा भने बालेनकै च्यानलमा राखिएको छ। प्राय फिल्मका गीत डिजिटल अधिकार लिने युट्युब च्यानलमा सार्वजनिक हुन्छन्। यस गीतको अडियो प्लेटफर्म मार्फत पहिल्यै आइसकेकाले बालेनका युट्युबमा अपलोड गरिएको कटेलले प्रस्ट्याएका छन्। यस गीतको चर्चाले लाज शरणम टिमसहित बालेन पनि निकै खुसी छन्। गीत सार्वजनिक भएपछि बालेनले खुसी व्यक्त गरेको कटेल बताउँछन्। उहाँ एकदमै खुसी हुनुहुन्छ। मेयर बनेपछि चाहिँ उहाँले यो पहिलो गीत हो जुन हो, उहाँले यो पहिलो गीत हो। उहाँ जुन पोस्टमा भए पनि गीत सङ्गीतबाट टाढा त बस्न सक्नुहुन्न। उहाँकै पनि गीत सङ्गीतमा ग्याप भएको थियो। लामो समयपछि आउँदा एउटा सर्जक र गायकलाई चाहिँ यो लेभलको माया पाउनु खुसी हुनुहुन्छ। अब यस फिल्ममा कुमार अर्जुन सहित सीताराम कट्टेल, धुर्मु सागर लम्साल बले, हरिश निरौला, त्यसै गरी प्रियना आचार्य मुन्नी, त्यसै गरी विजय बराल, महेश त्रिपाठी, अर्पण थापा, रेणु योगी, विजय लामा, मुकुन्द श्रेष्ठ, माला लिम्बू लगायतका कलाकारको अभिनय छ। जेपिटी क्रिएसनको ब्यानरमा बनेको यो चलचित्र फागुन 14 गते शिवरात्रिको दिन रिलिज हुनेछ।